नमस्कार आदि दर्शक, आज म नेपाली सेनाको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छु। नेपाली सेना जनताको सेना, नेपाली सेना यो देशको अहिलेसम्म कसैले प्रश्न उठाउन नसकेको संस्था हो। नेपाली सेना लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुनी राज्यप्रति प्रतिबद्ध सेना। नेपाली सेना वफादार छ, नेपाली सेना इमान्दार छ, नेपाली सेना राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको लागि जहिले पनि साथ दिएको सेना, लडेको सेना र सरकारको निर्देशन मानेको सेना। त्यसैले अहिलेसम्म नेपालको इतिहासमा सेनाले जहिले पनि सरकारको निर्देशन मानेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सेनाको बारेमा व्यापक रूपमा बहस भयो, तर नेपाली सेनाले जहिले पनि लोकतन्त्रलाई नै मूल मन्त्र मानेर काम गर्यो र नेपाली सेना आज देश बचाउने एउटा शक्तिशाली संस्था हो। त्यसैले नेपाली सेनाको सेनापतिको जिम्मेवारी कसले पाउनुभयो? रथी अशोक राज सिग्देलले पाउनुभयो र उहाँलाई हिजोबाट नेपाल सरकारले कामु प्रधान सेनापतिको जिम्मेवारी दिइसकेको छ। त्यसैले उहाँलाई हामी बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। अशोकराज सिग्देलले अब नेपाली सेनालाई हाँक्नुहुनेछ, नेतृत्व दिनुहुनेछ र मन्त्रीपरिषदको निर्णय बाहिर आइसकेको छ र उहाँले अब नेपाली सेनालाई कसरी अगाडि बढाउन सक्नुहुन्छ? साँच्चीकै भने अशोकराज सिग्देल इमान्दार सेनापतिको रूपमा परिचित हुनुहुन्छ। हाम्रो देशमा सेना भनेको इमान्दार हुनुपर्छ र नेपाली सेनाले जहिले पनि दायाँ बायाँ गर्दैन। नेपाली सेनाको प्रधान सेनापति जसरी अशोकराज सिग्देल बन्दै हुनुहुन्छ, उहाँ कामु बनिसक्नु भएको छ। उहाँको व्यक्तिगत जीवनको बारेमा धेरैले भनेका छन्, सरल मान्छे, असल मान्छे र देशप्रति वफादार, इमान्दार, देशलाई साह्रै माया गर्ने व्यक्तिको रूपमा पनि उहाँलाई लिइन्छ। त्यसैले आजको कार्यक्रममा हामी नेपाली सेनाकै बारेमा चर्चा गर्न चाहन्छौँ र नेपाली सेनामा धेरै प्रधान सेनापति बने, तर अब सेनापतिको कुरा गर्ने हो भने म परशुराम शर्माको पनि कुरा गर्न चाहन्छु। उहाँ अब नेपाली सेनाको प्रधान सेनापति भएर जसरी काम गरेर विदाईको अवसरमा पुग्नु भएको छ, अब उहाँले पनि नेपाली सेनाको जिम्मेवारी प्रधान सेनापतिको रूपमा अशोकराज सिग्देललाई जसरी दिनुभएको छ, त्यसमा परशुराम शर्माको नि महत्त्वपूर्ण भूमिका छ। र अब उहाँ नेपाली सेनाबाट बाहिरिँदाखेरि पनि परशुराम शर्माले नेपाली सेनाको पक्षमा काम गरिरहनुहुनेछ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अब अवकाशमा जाने तयारीमा हुनुहुन्छ परशुराम शर्मा र नयाँ प्रधान सेनापति यो देशले पाउने निश्चित भएको छ अशोकराज सिग्देल। हामी यसबारेमा तपाईँहरूलाई केही नयाँ तथ्याङ्क आगामी दिनमा दिनेछौँ नेपाली सेनाको बारेमा। र हामी नेपाल प्रहरीको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख अतिरिक्त महानिरीक्षक श्यामलाल गेवालीमाथि छानबिनको प्रक्रिया सुरु। उहाँमाथि किन छानबिन गरियो? तत्कालीन गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेसँग उहाँको साँठगाँठ रहेको नेपाल प्रहरीको निष्कर्ष। नेपाल प्रहरीले भनेको छ, प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवरको भनाइ छ, श्यामलाल गेवाली माथि किन प्रहरीले अनुसन्धान गर्दैछ, छानबिन गर्दैछ, उहाँले के के काम गलत गर्नुभयो? हामी आगामी दिनमा वास्तविकता खोतल्नेछौँ र देखाउनेछौँ। अन्य महत्त्वपूर्ण विषयमा पनि हामी आज तपाईँलाई लिएर जान चाहन्छौँ। र हाम्रो देशको अविरल वर्षाको कारणले गर्दाखेरि देशभरि समस्या छ, नभएको होइन। बाढी पहिरोले, बाढीको कुरा गर्दाखेरि, पहिरोको कुरा गर्दाखेरि आसाम मृत्यु हुनेको सङ्ख्या बढ्यो, किन बढ्यो, के कारणले बढ्यो? 145 जनाको मृत्यु भइसकेको छ र 174 जना घाइते भइसकेका छन् र 47 जना बेपत्ता छन्। हामी यसबारेमा विशेषमा खुलासा गर्न चाहन्छौँ। र हाम्रो देशको कुरा गर्दा, काठमाडौँको कुरा गर्दाखेरि पानी पर्यो कि काठमाडौँको अधिकांश सडक बस्ती डुबानमा। काठमाडौँ किन यसरी डुबानमा पर्छ, के कारणले डुबानमा पर्छ, यसको कारण र आधार हामी खोतल्न चाहन्छौँ। र काठमाडौँमा साँच्चीकै डुबान हुनुपर्ने कारण के हो? काठमाडौँ चुर्लुम्म डुब्ने, पानी आए कि वर्षा भए कि काठमाडौँ उपत्यकाभित्र समस्या आउँछ, बस्तीहरू डुबानमा पर्छन् र घर घरमा खोला पस्छ, पानी पस्छ, बाढीको भेल पस्छ। किन यस्तो भइरहेको छ? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। र राजमार्ग पनि बाढी पहिरोको चपेटामा छ। देशको विभिन्न जिल्लाको कुरा गरी त्यतिखेर पनि समस्या नभएको होइन। र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाको घोषणा, उहाँले भन्नुभएको छ टिकापुर जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि लगाइएका आरोपहरू सबै झुटा हुन्, निराधार हुन् भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ र भन्नुभएको छ त्यसमा आफ्नो कुनै पनि संलग्नता छैन र आफ्नो नाम शेरबहादुर देउवाको कारणले गर्दाखेरि मुछेको र आफूमाथि आक्रमण भएको उहाँले बताउनु भएको छ। आफू कुनै पनि काण्डमा संलग्न नभएको डाक्टर आरजु देउवाको घोषणा। र उहाँले आज भन्नुभएको छ, म कङ्ग्रेस सभापति, यो देशमा धेरै पटक प्रधानमन्त्री बन्नुभएको शेरबहादुर देउवासँग जोडिएका कारणले गर्दाखेरि मलाई मुछियो, मेरो विरोध गरियो, ममाथि कटाक्ष गरियो, ममाथि आक्रमण गरियो भनेर उहाँले बताउनु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी देशभरिको अवस्थाको कुरा गर्न चाहन्छौँ, साँच्चीकै अन्य प्रदेशको कुरा गर्न चाहन्छौँ र प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ, माओवादी केन्द्रको बैठकको कुरा गर्न चाहन्छौँ, अब प्रचण्डको रणनीतिको कुरा गर्न चाहन्छौँ, सानातिना मसिना सबै दलको कुरा गर्न चाहन्छौँ। र आज देशको गृहमन्त्री रमेश लेखक के गर्दै हुनुहुन्छ र ऊर्जा मन्त्री दीपक खड्काको ऊर्जा क्षेत्रमा अर्को फड्को, साँच्चीकै उहाँ ऊर्जा मन्त्री भइसकेपछि ऊर्जा क्षेत्रमा उहाँले के के गर्दै हुनुहुन्छ र केही आशा विश्वास र भरोसा जगाउनु भएको छ र ऊर्जा क्रान्ति गर्ने उहाँको घोषणा छ। म केही समयको विषयपछि आउनेछु।